चक्कुदेखि डर लाग्दैन हजुरलाई?
यस्तो चक्कु धेरै खेलाएको छु।
त्यसो भए त्यसको नि खेलाइदिनु पर्यो रे।
मैले तपाईँ इन्स्टा चलाउनुहुन्छ अनि तपाईँ फेसबुक पनि चलाउनुहुन्छ होइन?
होइन, दुई औँलाले म सबै कुरा चलाउँछु।
ओ भेना, भेना, बाहिर को आयो हेर त।
त्यो गोरो लाउने मान्छे खोज्न आएकोलाई खोलिदेऊ न।
म हुँदा हुँदै भाले अर्कै।
तपाईँले महिलालाई कमजोर भनेर आफूलाई के बहादुर साबित गर्दै हुनुहुन्छ? म मान्छे जन्माउन सक्छु, तपाईँ सक्नुहुन्छ? के चिजमा चाहिँ कमजोर छु तपाईँ र म? लाप्पा खेल्ने हो, खेल्ने हो। तपाईँ चारजना केटा म यहाँ ढलाउन सक्छु भनेपछि तपाईँ बारम्बार मलाई किन कमजोर?
म छाडा बोल्छु अनि त चाहिँ तेरो गर्लफ्रेन्डसँग खाटमा सुतेर ल्याम कि ल्याम हान्दा चाहिँ त्यो चाहिँ छाडा होइन।
घर पछाडिको जङ्गलमा हिँड्न।
जान्न।
हिँड्न।
जान्न म।
एकैछिन त हो नि, घर पछाडि गएर चुप्पा खाएर माफी माग्छु भनेको के? आइज।
ओइ, कसलाई हिँड भनेको? आमा बाउले खोजिदिएको केटासँग बेलुका गएर कसरी सुत्ने? जुन केटासँग मैले बेलुका गएर सुत्छु भनेदेखि त्यो केटालाई टेस्ट गर्न मैले पाउनुपर्छ, त्यो केटा रोज्न मैले पाउनुपर्छ। बाउ आमाले केटा खोजिदिएको हुन्छ, लजालु भएर म बस्न पर्ने हुन्छ। बेलुका गएर पेटको तुना मैले कसरी खोलेर सुत्ने? त्यो पनि बलात्कार हो।
बात त सही है।
अर्के भयो, पार्टनर ल्याइदिएछ रङ्गिला हान्ने कि।
कति वर्ष हुँदा बिहे गर्नुभएको तपाईँले?
खोइ त्यति बेला केटाकेटीमा गर्ने चलन हेरेर अचेलको जस्तो हेर्ने भए त यस्तो ल्याफ्रा खुट्टा गरेर केटी हेर्दिनँ थिएँ।
यति राम्रो हुनुहुन्छ आमालाई।
छाला राम्रो भएर व्यवस्था हुनु पर्यो नि त।
गजब बेइज्जती है।
छोरी मलाई भागी भागी नसताऊ, कानमा सुटुक्कै बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
अब बुढाले बुढीलाई माया गर्यो भनेर बुढी कति लक्की, बुढाले कस्तो माया गरेको अरे। अब बुढाले बुढीलाई माया नगरे कसलाई गर्छ?
बात त सही है।
त्यो यसै माग्ने छ र उसै माग्ने छ, म त यसै गाइने छ र उसै गाइने छ, म यसै सुकुमासी उसै दलित डराउँदैन। प्रधानमन्त्री भएका मान्छेलाई पद फुस्केला भन्ने डर छैन। म भोलि सिडिओ हुने होइन, डिएसपी हुने होइन, प्रधानमन्त्री हुने होइन।
म जेल पऱ्यो भने बसन्तीलाई अर्कैले बिहे गर्छ। म बसन्ती बिना बाँच्नै सक्दिनँ। हगौँ हगौँ मुतुङ मुतुङ सासै रोके जस्तो भयो। डरले होला है दादा।
बिछोडको करौतीले काट्नु मलाई काट्यो, जाँदा जाँदै बाटोको बिरालाले बाटो काट्यो, बिरालाले बाटो काट्यो।
केटाहरूलाई मात्रै किन पब्लिकली सुसु चाहिँ च्याप्न आउँदैन भनेको खोजेको?
पिसाब खाने ठाउँ हो यो?
च्याप्दा च्याप्दै अर्को दुइटा पनि च्यापिन्छ।
केटीहरू जहाँ पाइ त्यहीँ गएर त्यो सुसु गर्न जान्दैन नि त भन्नु खोजेको क्या। अनि केटाहरूले पनि त्यो एउटा डिग्निटी त मेन्टेन गर्नुपर्छ नि त।
बात त सही है।
त्यो मोर अफ अ डिग्निटी भन्दा नि त्यो म त्यो बायोलोजिकल्ली बिल्डअप भएको पनि होला। अब there is something that comes out हाम्रोमा, there is something coming out of our body होइन। अनि त्यो हिसाबमा त्यो होल्ड गर्न गाह्रो हुन्छ, लेकिन now it's already out of the body. हाम्रो त त्यो ट्युबमा हुन्छ नि त।
तिमीहरूको यहाँ हाम्रो चाहिँ
हिँड्न हुन्छ कि
मोसन भएको त ट्युब।
केटाहरूलाई पिसाबलाई रोक्न गाह्रो हुन्छ भने मान नि यार।
होइन, मान्नै तयार नै कि यार।
बहिनी। दाइ, मेरो बाउ दाइको लास हेरिसक्नु छैन काका।
बडा हरामी हो बेटा।
मेरो बाउ, मेरो छोरा अनुहार यस्तो भयो।
सुन्दैनन् काका, सुन्दैनन्। दाइको कान फुटेको छ काका।
ये साला चौकी बाहिर निक्ली।
आउँदिन, चौकी जानुभन्दा यहीँ रमाइलो छ।
तँलाई बाटो पनि छैन।
यहीँ आउनु, हजुरले यहीँबाट समाएर लिएर जानु, त्यो छुट्छ हजुरलाई। बाहिर त आउनु सक्दिनँ।
त्यस्तो नालीमा जाने ट्रेनिङ लिएको छैन मैले, तँ बाहिर जा।
आउँदिन, यहीँ रमाइलो छ चौकीमा भन्दा।
तिमी मेरो बुढा हौ, दुनियाँलाई थाहा छ। तिमी मसँग सुत्न किन मान्दैनौ?
तिमी त बच्चा पाउने भएकी छेउ रे, कुरा के हो?
हो, म दुई जिउकी भएको छु, तिमी बाउ बन्दैछौ।
मैले तिमीलाई छोएको पनि छैन, कसरी म बाउ भन्छु भन त?
एउटै कोठाभित्र बुढाबुढी सुतेपछि बच्चा भइहाल्छ नि। तिमी निदाएको बेलामा थाहा नै पाएन होला।
बहुत नीच आदमी, यहाँ त नीचे धरतीमा कोही नहोएको।
प्रदीप खड्का
राम्रो एक्टर हो ऊ पनि।
सबै राम्रो एक्टर।
अब ऊ पनि राम्रै छ त नि, उसको एक्टिङ नभए पनि फिल्म त हिट भइरहेछ नि त।
गजब बेइज्जती। सरी, के भन्नुभयो मैले सुनिनँ।
तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ यो हरेक पटक कुरा गर्दाखेरि हात यस्तो यस्तो किन गर्नुहुन्छ?
तपाईँ नहाँस्नुहोस् है, म जापानमा 4 वर्ष बस्दा प्याज काट्ने काम गर्थेँ, त्यही भएर हात आफै जान्छ।
के उमेरको भइसक्थ्यो हजुर एकअर्कालाई भेट्दा?
म 33 थिएँ।
म 23 थिएँ। 33 र 23, 11 वर्षको डिफरेन्स।
होइन, 10 वर्षको। म्याथ राम्रो नि, तिमी यहीँ फेल भइसक्यौ।
खत्तम, Bye bye, tata, good bye, गया।
शिव परियार भाइले चाहिँ बेहोसी पछि पो होसमा सुन्ने हो भन्दाखेरि 10,000 अडियन्सले के भन्ने थाहा छ? नसुन्ने। त्यस्तो क्या। अनि तिमीलाई हँसाउन सकिन्छ? घरबाटै कसम खाएर आएको कि गीता छोरा मरिगई नि हाँस्दिन भनेर क्या।
बर्बादै
त्यस्तो अडियन्स चाहिँ गाह्रो हुन्छ।
गीतै नसुन्ने
कस्तो होला त? मलाई शिवले पछाडिपट्टि ब्याक स्टेज आएर भन्यो होइन, यिनीहरूलाई सोध्नु हुँदो रहेछ, खुरु खुरु गाउनु पर्दो रहेछ।
कति कमाउनुहुन्छ महिना? नढाँटी भन्नु त।
दादा भन्दिने।
भन्दिन केही हुन्न कि ल भन्दिन।
दाइले नै हो हिसाब किताब गरिदिने, दाइलाई थाहा छ।
कति कति छ शिवको?
शिवले अहिले चाहिँ अब
एकदम सबभन्दा बढी कमाएको एक महिनामा 1 लाख
$700 कमायो होला।
भने 1 लाख भइहाल्यो
लगभग, नजिकै भयो नि त।
$700 कमाए शिव
लगभग।
तिमीलाई खाना कति चाहिन्छ?
गजब बेइज्जती।
तिमीहरूको यस्तो डर धम्कीले डराउँदिनँ म त। आज त यहाँदेखि झरे पो।
लु हौ केटा, बुहारी त गतिलै छ त, अलिकति नमिलेको भनेको त्यो एउटा आँखा त हो।
उसले देखोस् नदेखोस् तैँले सबै देखे भएन मुला।
होइन होइन, मुजीमा बोसो लागेपछि मान्छेले चाहिँ त्यसो गरे कि मलाई उसको मुजीमा बोसो लागेर चाहिँ फुन फुन गरेर।
केमा
यो मासुले भिटामिन दिने भो, अर्को साल सानो केटा रुने भो।
मादल बजाएर सानो केटो रुन्छ त अनि।
कन्या बस्नु भन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने हामीलाई मिसकल हान्नु। बाहुन कुट्नु र गाई मार्नु फेरि एउटै हो नि, यति कुरा बुझिराख्नु बुझा खलकले।
मालिस गर।
मालिस त फुल बडी पहिले नि कसैले गरिदिया छ।
यु तास रिच के भन्छ नि, के अरे उहाँले तास सक्नुहुन्छ क्या, उहाँले के
मस्त जोक मारा रे।
ओइ यहाँको नाइ खोइ।
दाइ नमस्ते। मुन्ना दाइले बोलाउनु।
होइन यहाँ आइज।
नाइ नभन्नु ल।
के भनिस् फेरि भन् त?
मेरो नाउँ मुन्ना ठाकुर हो, नाई मेरो पेसा हो। दाई भन्नुस्, भाइ भन्नुस्, नाई नभन्नु।
नाइलाई नाइ नभन्नु अरे। ओइ नाइ।
फेरि नाई है, किन डराउने उहाँसँग? हेप्ने हो, उहाँ डन हो, पुलिस हो। डन हो कि पुलिस हो?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
जातेरिका, बुढो भएको छ कि छैन त्यो त हामीले पनि जाँच गर्छ नि। ए नानी, एक डालो कोडोको भुस ल्याउ त। लौ भान्जा, मुट के गर्ने, जाँच गर्नै पर्यो।
मुटेर देखा भन्छ, खै के देखाउने हो?
छरपष्टै भइगयो नि भुस त, तागत छ अझै भटैको।
मैले फुल दिन्छु भनेको त उल्टै उसले दिइरह, म त टुवा।
पोथीले नै दिने हो भाइ फुल।
बिहान बिहान झुल्किस् त, यस्तो जाडोमा चट्टा अँगालो मारेर नसुतेर के खान आएको? ए भयो, ए भयो। खै देखा त, देखा न,
नगर, के गर्छ यो?
देखा, देखा। भर्खर भर्खर धाएको गोरुको काँध हेर्नु, भर्खर भर्खर बे गरेको केटाको घुँडागाडा हेर्नु भन्छ। खोइ देखा तेरो।
उहाँ चाहिँ तपाईँको को भने कि?
बुढा।
कसम?
केटी मान्छे हो, बिहे गर्दाखेरि लजाउनुपर्छ, झुकेर बस्नुपर्छ भने यसको अनुहारै हेरेन, झुक्क्याए मलाई।
रुखमा फल्ने सबभन्दा ठुलो फल कुन चाहिँ हो? स्याउ, ज्याकफ्रुट, केरा।
ज्याकफ्रुट। ज्याकफ्रुट।
Yes, jackfruit.
एउटा त यत्रो त हुन्छ नि।
Okay, second last.
ल हेर न त्यहाँ, ल हेर त, बिहा गरेर बिग्रे।
त्यो जनरल कुरा नसोध के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ, त्यो फेरि जनरल कुरा सोधे।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
भेटे त अहिले भोट हाल्नेले विदेशबाट भन्थे होइन, आमा बुवा भोट हाल्नु घन्टीलाई होइन भने हामी घर आउँदैनौँ भन्थ्यो, अब आउँदा घरै छैन, किन आउनु?
मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो बिघ्न जनता छन्, साथीभाइ छन्।
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
वाह क्या एक्टिङ कर रहा है।
गाडीभित्रै ठोकेको मैले।
ए गाडीभित्र हालेर ठोक्नु?
बिग्रिनु रहेछ, ठोक्नु हुँदैन रहेछ।
हुँदो रहेछ है।
कसम ठोकेको मैले।
यस्तो यदि सानो छ त दाइ गाडी कसरी ठोक्नु यहाँनिर?
फोल्डिङ गरेपछि उतार्नु परिहाल्यो, उता छिरिहाल्यो। यो नालो यो रमाइलो गऱ्यो। ऊ त्यहाँ
यहाँ है,
त्यहाँ पल्टाएँ, फोल्डिङ गरेर पल्टाएपछि स्वात्त सारिहाल्नु पुगिहाल्यो नि।
यो सिट पल्टाएर ए
अहिले 18 वर्षको स्पेनको नेमुल यामालको फ्यान हो म, नेमुल यामालको फ्यान हो म। सुन्नुहोस् है, ल एउटै मान्छेलाई जिन्दगीभर फ्यान बन्न सक्ने खालको मान्छे होइन म।
अहिले चाहिँ कस्तो फ्यान?
परिवर्तन चाहने मान्छे हो। त्यो लियोनेल मेसी भन्ने मान्छे सुरुको गेम थियो अहिलेसम्म पुरै कहिले के कारणले कहिले के कारणले रेफ्रीले उल्टो निर्णय गरेर क्या जितेको जिते जितेको आज पनि त्यस्तै भइदियो।
यो सुदन गुरुङ नेपाली हो? अब नेपाली गुरुङ अनि के हुन्छ त, विदेशी हुन्छ त।
माग्ने मामालाई चाहिँ कहाँ सुताउनु भएको छ आमा?
त्यसलाई मान्छे अनुसारको ठाउँमा सुताइदिएको छु।
त्यसका बाजे जिन्दगीले कहाँ पुर्यायो, कहिले सिङ्गापुरको गेस्ट हाउसमा बस्यो, कहिले हङकङको होटलमा बस्यो, अस्ति मात्रै मकाउमा बस्यो, अहिले हेर म यता काउ उता मकाउ।
मैले फर्स्ट टाइम पनिर खाएको एमालेको कार्यक्रममा।
आए
ए हो है,
एमालेको क्रेज थियो नि त दादा।
उतातिर त है
टी सर्ट सिसर्ट लाएर अनि मासु भात खान चलिदिन्थ्यो कि बच्चा, यत्रो यत्रो बच्चा होइन, ए यस्तो गर्दै एउटा झन्डा हल्लाइदिँदै गाउँमा अब त्यो भतेरै क्या त के यो मस्यौरा हो कि खै के हो कि थाहा थिएन फर्स्टमा त।
पागल छ। दामी भयो त्यो पनि।
अनि पछि अलिक पछि नै थाहा भयो, 2-3 वर्षपछि चाहिँ। अनि त्यो उयो के अरे उसहरूतिर आइन्छ नि त पछि त बिस्तारै बिस्तारै त्यो के अरे बिहेको त्यो पार्टीहरूतिर।
पनिर खुवाएर रहेछ नि त अब। बस्छ खाना।
अनि यो त खाएको छु के रहेछ न त पनिर रहेछ क्या त।
स्टेजबाट यसो हेरेको 150 जना जति थियो कि मान्छे। हेमन्त शर्मालाई के भने, सर हजुरले गाइदिनुहुन्छ? ए म त गाइदिन्छु गाइदिन्छु भने। राजु परियार सब मेरो लास्टमा है भने क्या, मेरो लास्टमा राख भन्छन् नि प्रायले, आउँछ भनेर होइन।
लास्टमा अडियन्स आइहाल्छ कि भन्ने लोभ नि।
अनि हेमन्त शर्मा गएर दुईवटा पुरानो आफ्नो नचलेका गीत गाएर आए। अनि मैले भने दुईवटा गीत गाउनु, पुरै गीत गाएर एकैचोटि पर्फर्मेन्स गरे भने हुन्थ्यो नि, होइन यो हाजिर लगाएको अहिले मान्छे आयो भने फेरि गाउँला नि त भने होइन। राजु परियार चाहिँ उता अटोग्राफ दिन फोटो खिच्दैन बसिरहेको छ, म पनि गएर नाचेँ। म नाच्दासम्म 400-500 भएको छ है। ए त्यसपछि खचाखच भयो नि त मान्छे। अब आउँदै हुनुहुन्छ राजु परियार भनेको हावा हुरी हुन्डरी आएर स्टेसन सब भयो। अनि भोलिपल्ट चाहिँ टक्क कलाकार राखे, अब हिजो राजु परियारजीले गीत गाउनु पनि पाउनु भएन, गीत पनि गाउनु भएन, हजुरलाई त दिनु पर्दैन होला भन्छ।
मैले गरेको त ओके गर्दो रहेछ त। भान्जा तपाईँले मेरो लागि हेल्प गर्नु पर्यो यार, के भन्नु त्यो रोल गर्नु पर्यो यार, अरूको सम्झेर होइन मेरो लागि गर्नु पर्यो क्या, मेरो साइडमा हो, मेरो क्यारेक्टर पनि हुन्छ ल। हे यार तपाईँ पनि तपाईँलाई पनि यार ल गरेको थिएँ मैले यस्तो अनि कनाउँदै। अनि को को जाने कहाँ हो भन्दा भक्तपुरमा सुटिङ। अनि मैले मामालाई तपाईँले गर्दा है मामा फेरि म यो गरेर मलाई यो झारपात यस्तो यो रोल खासै इन्ट्रेस्टै छैन, यो के हो यो भन्ने जस्तो गरेको थिएँ।
नत्र गरिदिएर
के चाहिँ हुन्छ र यो, अब म त एक्सपिरियन्स आचार्यमा भइसक्यो नि, अहिले कति बेला कुद भन्छ कुदिने हो, त्यो थियो मेरो होइन। अनि मैले भेट्दा भेट्दै त्यो भागेको हुन्छ क्या, अनि मैले फेरि देखेर पक्रेर लिएर आएको हुन्छु क्या। अनि मैले हल्का टच हिँडेँ, सन्त हानिदिन्छु भनेर लिएर गएको। मलाई त ए यो के ल्याएको एक्टर, ए म खिच्दिनँ क्यामेरा ल, झन्डै झार्दै कहाँबाट बोकेर ल्याउँछु यार, एक्सप्रेसन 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 छैन यार, के हो जो पायो त्यही ल्याउँछ यार, पट ओ क्यामेरा ल माने गऱ्यो।